हेर्नुहोस् आदरणीय दर्शकबिन, एउटा विडम्बनाको कुरा, यही पल्लो टोल बोराटारमा 1 करोड 90 लाख होइन, 90 लाखको बजेटले मजाले सिँचाइ भइरहेको छ, तर यहाँ 2 करोड 50 लाख प्लस पनि लगाइयो बजेट,
हामीले आओस् देखाउनु, आओस्, म आफै हो अध्यक्ष नि, मै हो, सिँचाइ हो। पानी खोलिदिन्छौँ, उसले घाम लागेको आओस्, पानी खोलेर देखाइदिन्छौँ।
पानी आउँदैन है।
होस्,
दलबल नेताहरू होइन, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जो जो होस्, जसले भए पनि पानी ल्याइदिनु पर्यो।
जो जो होस्
हिजो चुनाव ताका पानी ल्याइदिने, गुठीटारको बस्तीलाई चाहिँ राम्रो बनाउने, गुठीटारमा विकास गरिदिने भने त पक्कै भन्यो होइन।
ल्याइदिने थियो थियो।
तपाईँको मेयरले पनि भन्यो, वडा अध्यक्षले पनि भन्यो, काङ्ग्रेसका साथीहरू आए काङ्ग्रेसले पनि भने होइन, एमाले पनि भने, माओवादीले पनि भने होला होइन, सबैले भने,
एमाले नि भने, अनि अब भने लास्टमा गएर चाहिँ नि पानी सानी छैन छैन।
तर पानी आएन होइन। अलिक तपाईँले बोल्दिनँ, आउनुहोस् न, तपाईँको नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम भीषण दर्जी हो। तपाईँको पानी खान पाएको 3-4 महिना भइसक्यो, हामी पनि लगातार पानी खान पाइएको छैन, पानी खान पाइएको छैन,
पानी खानु पाउनु भएको छैन गुठीटार टोलले, काकाकुल भएको 3-4 महिना भयो, पानी खानु पाइएन होइन।
3-4 महिना भइसक्यो पानी खान पाइएन।
किन पानी खानु पाइएन होला?
अब तपाईँको यहाँ कमी कमजोरी चाहिँ कस्तो भने अब तपाईँको त पानी मोटरै कमजोरी राखिदिएर हो। तपाईँको निर्माण त सबै सफलता राम्रै हो, निर्माण चाहिँ
तपाईँलाई के लागेको छ भने जुन पानी तान्ने पम्प मेसिन कमजोर राखिएको छ होइन।
पम्पै कमजोरी हो, मेसिनै कमजोरी हो, मेसिन कमजोरी हो। तपाईँको तल त्यो जुन पनि पानी युज गर्ने पानी पनि सफा छैन, कमी कमजोरी पनि छ पानी पनि। अब हामी उहाँबाट आउनु भएको थियो प्रविधिहरू, उहाँहरूले नाप्नु भयो यो पानी खान हुँदैन भनेर। अनि त्यसपछि अब हामी धेरै गयौँ, अब हामीलाई माथिबाट 2-3 वर्ष जति खाने पानी फेरिदिनु भयो। त्यहाँदेखि हामीलाई मोटर राख भन्नुभयो। तपाईँहरूको अब त्यहाँ 2 करोड 2-2.5 करोडको योजना छोडेर तिमीहरू यो सानो पानीमा किन लालचा गर्छौ भन्नुभयो। त्यसपछि हामी वडा अध्यक्षसम्म गयो, सर हामीले यसरी पानी खान पाइएन, हामी अब 2-4 दिनको 2-4 महिना लाग्यो, हामीले किन मोटर राख्ने, हामी मोटर नराख्ने, हामीलाई पानी सचेत हुन्छ भने हामीलाई त्यो पानी हामीलाई सञ्चालन गरिदिनु भन्दाखेरि ठिकै छ, अहिले हाम्रो कार्यक्रम छ, मिटिङ छ, हामी अहिले भ्याउँदैनौँ, मेयरहरू काठमाडौँ जानुभएको छ, 2-4 महिनापछि म तपाईँको मेयरहरू प्रविधिहरू ल्याएर म तपाईँहरूको पानी सचेत गरिदिन्छु भनेर उहाँले भन्नुभयो। अहिलेसम्म नाकमुख देखाउनु भएको छैन उहाँले पनि। अहिले त्यस्तो त्यस्तो भइरहेछ, पानी खान पाइएको छैन, अहिले मोटर राखेर मिटर राखेर पानी खाइराखिएको छ।
अब अलिकति मेरो क्वेसन होइन, अब जस्तो यो जसरी निर्माण सम्पन्न भयो, ठेकेदारले कुनै निकायलाई त हस्तान्तरण गर्यो नि त होइन, यो के उपभोक्ता समिति बनाएर यो गुठीटार टोललाई नै यो योजना हस्तान्तरण गरेको हो कि के हो?
गऱ्यो हजुर, होइन गरेको छैन, त्यस्तो गरेको छैन, त्यस्तो गरेको छैन।
त्यो पनि छैन होइन।
उहाँले टोललाई आएर यसरी बुझाउनु पनि भएको छैन, टोल के हो कसो भनेर भन्नु पनि भएको छैन उहाँले हामीलाई के हो कसो समिति भनेर बुझाएको पनि छैन। हामीले यो के हो त, यो त सिँचाइ पानी भनेर तपाईँ घरै पछि धारा बनिएछ के भन्दा यो सिँचाइ होइन, लिफ्टिङ खाने पानी हो भनेर भन्नुभयो। ठिक छ, अब खाने पानी लिफ्टिङ खाने।